अब हामी आइपुगेको छौँ आजको इभेन्टको प्लेटिनम स्पोन्सर मिस्टर विकास नेपाल। हजुरको के इन्ट्रोडक्सन भनिदिनुहोस् न।
म नेपाल फुड्स र नेपाली बियरको फाउन्डर र सिइओ। सो आज हामी यहाँ फर्स्ट एनआरएनए कपमा छौँ, which is I think a first इभेन्टको लागि टर्न अप वाइज पनि राम्रै मान्छेहरू आउनुभएको छ। अनि हाम्रो बियर पनि अब एकदमै पपुलर भएको छ यहाँ हाम्रो ग्राहकहरूको मध्येमा। So it's pretty good, राम्रो एउटा, किनभने पहिला के हुन्थ्यो भने पहिला नेपालिज इभेन्टमा अब खालि एउटा गोर्खा कप मात्र हुन्थ्यो क्या। अब नेपाली फुटबल क्लब टिमहरू पनि यति धेरै छ, लाइक आजै हाम्रो 45वटा टिम छ। सो त्यो टिमहरूले चाहिँ खेल्ने बार बार मौका पाउनुपर्छ क्या। अब पछिल्लो कन्टेक्स्टमा चाहिँ खालि गोर्खा कप मात्र थियो। सो अब यो कप सुरु भएपछि अब हाम्रो लागि पनि एज अ बिजनेस हामीले आफ्नो बिजनेस प्रमोट गर्ने एउटा प्लेटफर्म पायौँ होइन। प्लेयरहरूको लागि पनि एउटा राम्रो हुन्छ नि एउटा रिफ्रेसमेन्ट, प्लस उनीहरूलाई पनि अब प्लेयर भएपछि त गेम खेलिरहन मन लाग्छ नि त।
रिफ्रेसमेन्ट।
सो उनीहरूको लागि पनि एउटा हो। So it's a very good initiative by NRNA. So I say that.
Okay, so हजुरको यो नेपाली बियर कहिले इस्टाब्लिस भएको, कता लोकेटेड छ, अनि त्यो हल्का भनिदिनुहोस् न।
So हाम्रो मेन बिजनेस भनेको चाहिँ अब वी 2014देखि चाहिँ मैले बिजनेस सुरु गरेको। So I started a marketing company. त्यसपछि 2018देखि चाहिँ हामीहरूले नेपाल फुड्स भनेर स्टार्ट गरेको हो। नेपाल फुड्स चाहिँ we are fortunate enough to be in 25 countries. So we are in US, Australia, Canada, Japan सबैतिर छौँ, लाइक युरोपियन कन्ट्री सबैतिर छौँ। अनि नेपाल फुड गर्दा गर्दै चाहिँ नेपाल फुडकै नाममा चाहिँ we didn't wanted to create a beer, so we created a separate brand under our umbrella saying Nepali Beer. So Nepali Beer start गरेको चाहिँ we started in April this year. So very very new, तर नयाँ हुँदा हुँदै पनि we are doing pretty good. We are in about 80 restaurants within the UK. अब बियर पनि 4 महिना पुरानो हुँदा हुँदै हामी जापानमा अलरेडी छौँ, माल्टामा अलरेडी छौँ र पोर्चुगलमा अलरेडी छौँ। सो अलरेडी 4 महिनामा हामी चारवटा कन्ट्रीमा पुगिसकेका छौँ। सो बियर वाइज अब it's a very light, very premium crisp beer. अब 4.5% alcohol volume हो। सो अब हजुरहरूको माध्यमबाट कुनै पनि रेस्टुरेन्ट ओनरहरूले हेर्दै हुनुहुन्छ भने you can get in touch with us. It's a nice beer अनि we are very popular होइन। अब approach us, we will be more than happy to supply you.
Yeah, we can say हजुरको क्राउडले नै देखिन्छ कि कति सबैले मन पराउनुहुन्छ जस्तो। अनि अरू बियरहरू भन्दा चाहिँ के कुराले हजुरको यो बियर डिफ्रेन्ट बनाउँछ जस्तो लाग्छ हजुरलाई?
अब कस्तो भने हाम्रो अब ना as the name says it, Nepali beer. So Nepali beer अब युकेको कन्टेक्स्टमा हेर्दाखेरि there are no many like भन्छ नि प्लेयर्स, लाइक अब एउटा गोर्खा बियर छ which has been establish for some time. अनि जहाँ जाँदा पनि नेपाली बियर भन्ने बित्तिकै खालि गोर्खा बियर मात्र सुनिन्छ। सो त्यस्तो कम्पिटिसन थिएन। अब गोर्खा बियर एउटा भनौँ न स्ट्रङ लेभलमा छ भनेदेखि उनीहरू 4.8मा छ भने हामी 4.5मा छौँ। अब सबैलाई स्ट्रङ बियर मन पर्दैन, सबैलाई लाइट बियर मन पर्दैन। सो त्यो हामीले एउटा ग्याप फिल गर्नको लागि चाहिँ हामीले एउटा लाइट प्रिमियम खालको बियर निकाल्यौँ। अब गोर्खा बियरको आफ्नै मार्केट छ, हाम्रो आफ्नै मार्केट छ। सो त्यो चाहिँ लाइट मन पर्नेले हाम्रो खानुहुन्छ, स्ट्रङ मन पर्नेले उहाँको खानुहुन्छ। सो त्यही हो।
हजुर, thank you so much.